दर्शकवृन्द, यति बेला दृश्यमा देखिरहनु भएको छ सुकुम्बासी बस्तीमा डोजर चलिरहँदा रुवाबासी चलेको छ। यो रुवाबासीको दृश्य यो हेर्नु, साना बच्चाहरू रुवाबासीले यति बेला आफ्नो घर भत्किरहँदा, आफ्नै अगाडि घर भत्किरहँदा भतभती रोइरहेका छन्। यो दृश्यमा देखिरहेका छौँ। साँच्चै हृदय विदारक यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यो गैरी गाउँको दृश्य हो। गैरी गाउँमा आज डोजर चलिरहँदा, यसरी डोजर चलिरहँदा रुवाबासी चलेको छ। परिवारहरूको बिचल्ली भएको छ। केही परिवारहरू आफ्ना सामान बाहिर निकालेर यसरी धुरु धुरु रोइरहेका छन्। घर आफ्नै अगाडि घरहरू भत्ताभत्ती भत्काइएको छ। त्यो भत्काइरहँदा त्यो दृश्य हेर्नुको विकल्प छैन। त्यो हेरेर टोलाउँदै आँखाभरि आँसु पारेर रोइरहनु भएको छ। देख्न सक्छौँ जारमा पानी छैन, पानी सिद्धिएको छ, बच्चालाई पानीको प्यास लागेको छ, पानी खोजिरहनु भएको छ। यो छेउमा, सडकको छेउमा आफ्ना सामान जोगाउनका लागि उहाँले जोगाइरहनु भएको छ, हर प्रयास गरिरहनु भएको छ भने ठ्याक्कै अगाडि देख्न सक्छौँ डोजरका डोजर आएका छन्। डोजरले घर भत्काइरहेको छ। घरमाथि जसरी डोजर चलिरहेको छ, छेउमा बसेर यति बेला रुवाबासी चलिरहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। साना नानीहरू यति बेला रोइरहेका छन्, उनीहरूमा पीडा छ। घर परिवार आज घर भत्किएको छ, घरको पिल्लर भत्किएको छ, सानो टहरा थियो त्यो टहरा पनि भत्किएको छ। जुन टहरा भत्किरहँदा आज मन भतभती पोलिरहेको छ। यसरी रुवाबासी चलिरहेको छ। साँच्चै यो दृश्य देख्न सक्छौँ। बालेन सरकार आइसके पछाडि जसरी यी अबोध यी नानी बालकहरूको जुन प्रकारको उहाँहरूमाथि ठुलो भरोसा देखाएको छ, यद्यपि उहाँहरूलाई बसोबास दिने भनेर भनिरहँदा त्यो साँच्चै दिनुपर्ने अवस्था अब देखिएको छ। अब त्यो दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ। यद्यपि हेर्नु साना बाबुहरू यति बेला परिवारहरू एक आपसमा रोइरहेका छन्, एक अर्काका आँसु पुछिरहेका छन्। यो साँच्चै पीडादायी अवस्था देख्न सक्छौँ। र यो यसरी घर भत्काइरहँदा, आफ्नै घर अगाडि आफ्नै आँगनमा बसेर हेरिरहँदा, सडकको छेउमा बसेर हेरिरहँदा साँच्चै रुवाबासी चलेको छ। र अब बालेन सरकारले भनेको छ साँच्चै सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने भनिरहँदा यी आँसुहरू पुस्नका लागि बालेन सरकारले काम गर्ला त? अहिले धेरैको चासो पनि बनेको छ, धेरैको आशा पनि बनेको छ, त्यसै धेरैको आशा भरोसा पनि बनेको छ। यी आँसुहरू अब कहिले नझरुन् भन्नका लागि बालेन सरकारले साँच्चै काम गर्नुपर्नेछ। र यी आँसुहरू अहिले बगिरहेका छन्। छेउमा बसेर, सडकको छेउमा आफ्नो घर वर्षौँ बिताएका घरहरू भत्किरहँदा सडकको छेउमा रोइरहेका छन्। यो दृश्यमा देखिरहेका छौँ। साँच्चै यो दृश्य साना नानीहरू, बालबालिकाहरू पनि अब यसरी यो आफ्नै अगाडि घर भत्किरहँदा रोइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अब केही होला अथवा आशा योभन्दा राम्रो ठाउँमा बस्न पाइएला, सानो भए पनि जग्गा जमिन पाइएला, सरकारसँग त्यो आशा गरेका छौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ। हाम्रा पीडा बोलिदिने कोही छैन भनेर पनि उहाँहरूले त्यो पीडा देखाइरहनु भएको थियो। त्यहाँ झलझल्ती झल्किन्थ्यो। यी सानी नानीलाई हेर्दा पनि त्यो देखिन्छ। आज परिवारसँगै यसरी रोइरहेकी छिन्। त्यो मानसपटलमा के गयो होला त्यो पनि साँच्चै यो एउटा प्रकारको दुःख पनि देखिन्छ। यद्यपि यो जसरी सार्वजनिक सम्पत्तिहरूमाथि अतिक्रमण भयो भनेर भत्काइएको छ, वास्तविक सुकुम्बासीलाई अब न्याय बालेन सरकारले दिनैपर्छ।
तपाईँलाई सही ठाउँमा लैजान्छ। अहिले यहाँ को को हुनुहुन्छ तपाईँ?
बुढा छ, छोराछोरी छ। मेरो म पनि बिमारी छु, हार्टको बिरामी छु, यहाँदेखि यति चल्दैन।
बिरामी हुनुहुन्छ के को? ढाडको बिरामी हुनुहुन्छ? तपाईँको सानो छोरा हो? छोरा कति वर्षको भयो?
यो छोरा होइन, नाति हो।
नाति हो। तपाईँको घर चाहिँ कुन हो?
छोरा भर्खर 22 वर्षको यो।
तपाईँको घर चाहिँ कुन चाहिँ? यो घर तपाईँको यो?
दर्शक यो भत्किरहेको घर उहाँको यही रहेछ र उहाँको यता डोजर चलिरहेको छ, उहाँ यता रोइरहनु भएको छ। दर्शक यतिखेर यहाँ अगाडि सुकुम्बासी बस्तीमा छौँ हामी, यो गैरी गाउँको सिनामङ्गलको गैरी गाउँमा र उहाँको रुवाबासी चलिरहेको छ।
केही गर्छ भनेका छन्, पक्कै पनि केही गर्छन् होला तपाईँलाई।
गरेको भए हुने, हामी जहाँ लगे पनि जाने हो। हामीलाई बस्ने ठाउँ चाहियो।
हामी कहाँ जाने यत्रो सामान बोकेर? सामान पुल मुनि तन्काएको छ, नक्कु पुल मुनि अझै।
दर्शकवृन्द देख्न सक्नुहुन्छ उहाँको यो सुन्तला कलरको घर रहेछ। 15 वर्षदेखि यहाँ बसिरहनु भएको रहेछ। यति बेला उहाँ त्यो घर।
यहाँ यो दृश्य देखाइरहेका छौँ। उहाँ यसरी बाटोमा हुनुहुन्छ, अगाडि घर यसरी डोजर चलिरहेको छ घरमा। यतिखेर हामी गैरीगाउँ सिनामङ्गलको गैरीगाउँमा छौँ। यहाँ यो देख्नुहोस्, बाटाभरि जताततै सामान मात्रै छ। कतिले सामान निकाल्दैछन्, तल पनि डोजर चलिरहेको छ, माथि पनि डोजर चलिरहेको छ।
व्यवस्थापनहरूको लागि नेपाल प्रहरीले केसम्म गर्छ उहाँहरूको लागि?
राम्रो व्यवस्थापन हो, राम्रो सबै व्यवस्थापन गरिरहेछ।
उहाँहरूको तपाईँहरू एकदम तत्परै देखियो, नेपाल प्रहरीले उहाँहरूलाई सहयोग गरेको अवस्था पनि देखियो, हामीले देख्यौँ होइन।
हजुर,
अब उहाँहरूलाई व्यवस्थापनको लागि नेपाल प्रहरीको कस्तो खालको कस्तो रहेछ?
सबै नेपाल सरकारले व्यवस्थापन गरिरहेछ, नेपाल प्रहरीले होइन, नेपाल सरकारले व्यवस्थापन गरिरहेछ।
यहाँहरूको
प्रहरी पनि त्यही सरकारको निकायको त हो, माताहतको त हो नि होइन?
एकदम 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 स्मुथ चाहिँ व्यवस्थापन भइरहेछ।
हजुर, जस्तो यहाँको
यहाँले देखिरहनु भयो, सबैको एक्सेप्टेन्स छ, सबै स्वीकार्नु भएको छ, सबै चाहिँ आफ्नो हिसाबले जानु भएको छ।
हजुर हजुर।
सरकारले गर्नुपर्ने काम सरकारले गरिरहेछ।
सर, यो यति बेलासम्म अहिले होमलेस हुने मान्छेको सङ्ख्या केही नेपाल प्रहरीले पत्ता लगाएको छ कि छैन?
होइन, यो चाहिँ सम्बन्धित विभागसँग रेकर्ड छ।
हस्, दर्शकवृन्द, नेपाल प्रहरीका उच्च पदस्थ कर्मचारीहरू एआइजी, डिआइजी लगायतका।
हस् हस् हस्। भर्खरै मात्रै तपाईँले देख्नुभयो।
दर्शक यतिखेर नेपाल प्रहरीका एआइजी यहाँ सुकुम्बासी बस्तीमा आएर यहाँको निरीक्षण गरेर निस्किँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेका छौँ। यतिखेर हामी थापाथलीको सुकुम्बासी बस्तीबाट यो दृश्य देखाइरहेका छौँ। यतिखेर यहाँ प्रहरीका एआइजी आएर यहाँको निरीक्षण गरेर गइसक्नु भएको छ।
खाली गरौँ,
दर्शकबिन
सञ्चारकर्मी सर म्याडमहरू पनि अलिकति साइडमा गइदिनुहोस्।
गाडी आएको किन जाने भए रङ्गशाला जाने अनि गाडी आउनु पर्यो, यहाँ सामान सुरक्षित राख्नु पर्यो, अनि त्यहाँबाट यहाँ ट्रली खटाउनु पर्यो।
ल यताबाट मेसिन आइसक्यो है। अब त्यहाँभित्र अब त्यो भित्र भएको निस्किनु, सबैजना निस्किनुहोस्।
यसैको लागि त हामीले यत्रो दुःख गरेको छ। मान्छे भित्रदेखि सामान ओसारेर यहाँ बाहिर ल्याएको छ। यहाँ अघि अलि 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 आफूले हामीले गरिरहेछौँ सुरक्षित। यहाँ गर्नुहोस् तपाईँहरूको काम यहाँ, तर आफूले मेहनत गरेको सामानहरू निकाल्न पाऊँ।
हामी सामान निकालिरहेको छ त, सामान निकाल्दाखेरि डोजरले ल्याउनु भत्काउनु पर्छ भन्ने कुरो के अधिकार छ त यहाँ? के हामीलाई मारिनु नि त, मार्न सक्नुहुन्छ? हामी सामान यत्रो भत्काइरहेको छ त, देख्नु भएको छैन?
गाडी अहिलेदेखि बिहान नगरलाई अहिलेदेखि फोन गरेर कुरेको हो हामीले।
हामीलाई के पीडित हामी अचम्म लाग्नुपर्छ? यत्रो छ त सेना लगाउनुपर्छ? के हामीले यत्रो मरेदेखि कमाएर हामीले उ गरिरहेको छ यहाँ।
तपाईँहरू अगाडि बढ्ने कामै छैन, छोडिदिएको छ हामीले, तर हाम्रो सामान
किन हामीले मानव त होइन, हामी त दानव हो। के गर्नु त? हामी भत्काइरहेछ त, भत्काइरहेछ, हाम्रो सामान ओसार मिलिरहेको छैन।
अलिकति तपाईँहरू अलिक साइडमा गइदिनुहोस् सरहरू, अलिक साइडमा गइदिनुहोस्। ल यतापट्टि एकला कडन गर त, यतापट्टि हाम्रो टोली यतापट्टि कडन गर्नुहोस् उहाँहरूलाई, गर्नुहोस्।
कमसेकम हामीले मान्छे त बुझ्नु पऱ्यो।
उहाँहरू पनि अलिकति सुरक्षित भएर अलिकति यतापट्टि फुटपाथतिर गएर गरिदिनुहोस् ल।
के हो यो अधिकार अधिकार हो यो समाजमा, यसले यत्रो समाज छैन।
ल
हामी सामान
ल अलिकति यहाँ यतापट्टि लाइनलाई सर अलिक फुटपाथमा गइदिनुहोस्, उतापट्टि गइदिनुहोस् त,
के गोली रोक्नु सक्नुहुन्छ? गोली रोक्नु मारिदियो हामीलाई।
अलिकति गइदिनुहोस् त सरहरू।
हामीले यहाँ 15 वर्षदेखि कमाएर यहाँ बसिरहेको छ।
ल सर म्याडमहरू अलिकति साइडमा गइदिनुहोस्, अलिक साइडमा गइदिनुहोस्, अलिक साइडमा गइदिनुहोस्।
के गर्नु
ल यहाँनिर कडन गर न, एक लाइन कडन गर न, एक लाइन कडन गर, अलिकति कडन गर,
गर्दैछ त, हामी भत्काउँदैछ, भत्काउँदैछ, भत्काउनु पर्ने के बन्दुक ताक्नु आउनुपर्छ तपाईँहरू? के हो यो?
कडन गरेर अलिक पछाडि
यहाँ सामान सार्नलाई टाइम थोरै भएको भनेर यतिखेर
खाना
छोडिदिनु, भित्र ठाउँलाई छोडिदिनु, तिम्रो अलिक पछाडि।
एकजना बुबा आक्रोशित बन्नुभएको छ। यहाँ प्रहरीले अब डोजर लाउने भए पछाडि उहाँहरूको सामान सार्नलाई टाइम नपुगेको भनेर यतिखेर उहाँ आक्रोशित बन्नुभएको छ। यतिखेर हामी गैरीगाउँमा छौँ। अघि सुकुम्बासी बस्ती खाली गरेपछि यतिखेर हामी गैरीगाउँमा आइरहेका छौँ। गैरीगाउँमा यसरी यहाँ महानगर प्रहरीले यसरी सहयोग पनि गरिरहेको छ। यसरी साइडमा सार्नलाई सहयोग गरिरहेको छ र उहाँहरूको गुनासो चाहिँ सामान सार्नलाई टाइम पुगेन भन्ने छ।
हामी यता महानगर प्रहरीहरू हुनुहुन्छ, हामीले पनि तपाईँलाई सामान निकाल्न सहयोग गर्छौँ। र संरचना खाली गरिसक्नु भएको छ भने, संरचना खाली गर्न सक्नु भएको छ भने कृपया सबैजना संरचनाबाट बाहिर निस्किनु होला। अब अगाडिबाट मेसिनले संरचनाहरू भत्काउन सुरु गरिसकेको छ।
तपाईँहरू सबैजना सुरक्षित स्थानमा गइदिनु होला, कृपया सुरक्षित स्थानमा गइदिनु होला सबैजना। तपाईँहरूको संरचनाबाट केही चिजहरू अहिले पनि निकाल्नु पर्ने छ भने कृपया हामीलाई सम्झने होला। हामीले यहाँ तपाईँहरूको सामान निकाल्न सहयोग गर्छौँ। अन्यथा संरचनाहरूबाट सामान निकालिसक्नु भएको छ भने यहाँहरू सुरक्षित स्थानतर्फ गइदिनु होला। ल ल जाउँ जाउँ, हजुरहरू पनि जाउँ त, ल जाउँ जाउँ, यतापट्टि जाउँ।
दर्शकवृन्द यतिखेर
दिनसम्म माइकिङ गरेका थियौँ। यो सार्वजनिक स्थान खोला क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरेर बसिरहनुभएका आदरणीय सम्पूर्णलाई 11 गते बेलुका 7 बजेभित्र खाली गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ। सोही अनुरोध बमोजिम उहाँहरूले अन्यथा कारवाही गरिनेछ भन्ने कुरा भएको थियो र आज 12 गते हामी बिहान 6:30 बजेदेखि यहाँ तैनात रहेको अवस्था हो र केन्द्र सरकार र स्थानीय सरकार र अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू होइन, अनि त्यसपछि यहाँका स्थानीयहरू सबैको सहयोगमा यसलाई निर्बाध रूपमा हामी यहाँबाट आफ्नो गन्तव्यमा जानुहोस् भनेर अनुरोध गर्दा हामी सफल भएका छौँ होइन। पूर्ण रूपमा सफल भइसकेको छैन, सर्ने क्रम जारी छ र हामीले जसलाई असहज परिस्थिति छ, जसको घाँसबास कपासको व्यवस्था छैन, त्यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो। त्यो होल्डिङ रुममा उहाँहरू अहिलेसम्म जानुभएको अवस्था छैन। हामीले आह्वान गरेका छौँ। हामीले
त्यो होल्डिङ रुम कहाँ छ, के छ त्यो पनि
त्यो राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40-80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ। त्यो स्ट्रेन्थ रहेको अवस्था हो। हामीले आह्वान गर्दाखेरि कसैले पनि हामी त्यहाँ जान्छौँ भनेर के अरे स्वीकार्नु भएको छैन। एउटा परिवार आमा र बच्चालाई हामीले यहाँबाट र दशरथ रङ्गशालामा राखेर ल हिँड्नुहोस् भन्दाखेरि उहाँ पनि गार्जियन बोलाएर आफ्नो गन्तव्यमा जान लाग्नु भएको छ, उहाँ पनि जान मान्नु भएको छैन। त्यसै गरी अब यहाँ खाली गराउने क्रम हाम्रो जारी रहन्छ।
जस्तो कि एसपी सर, योभन्दा अघिल्लो पटक जतिखेर महानगर प्रमुख बालेन्द्र शाह बालेन आफै हुनुहुन्थ्यो प्रधानमन्त्री अहिलेको, त्यतिखेर तपाईँहरू यहाँ आउँदै गर्दा जुन दृश्य देखियो थियो निकै काओटिक मोमेन्ट, रेडिकल, अझ त्यो एक खालको भन्ने हो भने विरोधको पनि अत्याधिक धेरै तीव्र विरोध, तपाईँको टाउको पनि फुटेको अवस्था थियो, खुकुरी नाङ्गो नाच नचाहिएको थियो।
तत्कालीन एसएसपीको
यसपटक त्यो सफल कसरी भयो? यसमा बालेन्द्रजी प्रधानमन्त्री भएको कतिको क्रेडिट पाउनु भएको छ तपाईँहरूले?
सबै कुरो हेर्नु समयको महत्त्वपूर्ण हुन्छ होइन। समय परिवर्तनशील हुन्छ, सधैँ एकै परिस्थिति रहन्छ भन्ने हुँदैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा हिजो पनि के अरे प्रयास थियो। आज त उहाँ अब देशकै बागडोर सम्हालिराख्नु भएको छ। उहाँबाट राम्रै निर्देशन भएको छ। निर्देशन बमोजिम सम्पूर्ण आफ्नो तह र तब्काबाट सम्पूर्ण निकायहरूको यसमा सक्रिय भूमिका रहेको छ। यो काम गर्नेमा सबैको सहमति छ।
योभन्दा अघिल्लो पटक तपाईँहरूलाई केन्द्रले सहयोग गरेको थिएन है?
अब त्यसै त ठ्याक्कै भन्न सकिएन, जे हो समन्वय थिएन।
यो पटक चाहिँ त्यो समन्वय स्थानीय र सङ्घबीच।
स्थानीय र सङ्घबीच समन्वय छ, त्यो मात्र होइन, त्योभन्दा अन्य निकायका स्टेक होल्डरहरूको पनि सबैको समन्वय छ। तत्कालीन अवस्थामा विभिन्न अधिकारवादीहरूको पनि प्रश्न थियो होइन। यसपालि हामीले अन्य व्यवस्था पनि गरेको कारणले गर्दाखेरि अब साँच्चीकै यहाँ कोही होमलेस हुनुहुन्छ भने हामी त्यसको पनि व्यवस्था गर्छौँ भनेर सहरी विकास मन्त्रालयले पनि त्यसको काम थालनी गरिसकेको अवस्था छ होइन। त्यो पनि छ। तत्कालका लागि हामीले गर्ने हो। तत्कालका लागि हामीले गरेको सेल्टरमा कोही जान चाहनुहुन्छ, इच्छुक कोही हुनुहुन्छ भने हामी त्यो तयार छौँ।
भनेको बालेन सरकार आइसके पछाडि अब यो बस्ती हटाउनमा ठुलो सहजता भएको छ, तपाईँहरूलाई समन्वय गर्न महत्त्वपूर्ण भूमिका पनि रहेको छ भन्ने हो।
हो, एक्ज्याक्टली हो त्यो कुराहरू त उहाँहरूको निर्देशन बमोजिम र विभिन्न तह र तब्काको आफ्नो के अरे सहकार्यमा यो काम भएको छ। राम्रैसँग सहयोग भएको छ सबैतर्फबाट।
हिजोसम्म हामीले हेर्दै गर्दाखेरि जुन खालको परिस्थिति देखिएको थियो, केही समूहहरूले हामी मर्न मार्न तयार छौँ, पछि हट्न तयार छैनौँ भनेर भन्दै थिए। एकाएक आज बिहान सूर्योदय भइसके पश्चात झिङ्गो मुसो कोही देखिएनन्। यो कसरी सफल भयो? यसको लागि चाहिँ सुरक्षा रणनीति कसरी अपनाएको थियो प्रहरी प्रशासनले या महानगरले? तपाईँहरूले कसरी समन्वयन गर्नुभएको थियो त्यो भन्नुहोस्।
यहाँ यस्तो छ, यहाँ जो बस्नुहुन्छ, यहाँ जो अव्यवस्थित रूपमा बस्नुभएको थियो उहाँहरूलाई पनि के कुरा हेक्का छ भने यो सार्वजनिक ठाउँ हो, यो के अरे रिभर ब्याङ्कको नदी किनारामा रमणीय स्थान बन्नुपर्छ, पार्क बन्नुपर्छ, खेलकुदका सामग्रीहरू, मनोरञ्जनका सामग्रीहरू राखिनुपर्छ भन्ने कुरामा सबैको एकबद्धता हो। र यहाँ युएन पार्कको क्षेत्र पनि हो। यो युएनले यहाँ पार्क बनाउँछु भनेर वर्षौँदेखि यहाँ थालनी गर्न खोजेको यो अव्यवस्थित बसोबासले पाइएको थिएन। पारिपट्टि ललितपुरमा हामी बनेको देख्छौँ होइन। त्यही मोडेलमा त्यही यहाँ पनि बन्ने हो। अब यो ग्रिनरीको काम पनि यहाँ केही दिनमा सुरु हुन्छ। यसरी यसलाई राम्रोसँग बनाउन खोजिएको छ।
सडकमा चाहिँ किन आएन जस्तो लाग्यो क्या तपाईँलाई?
सडकमा त अब कतिसम्म यो आजको प्रयास होइन, वर्षौँदेखिको प्रयास हो। हिजोका दिनसम्म जे जति जाल झेल गरेर हामी बस्यौँ, अबका दिनमा त्यो सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभएको।
बुझ्नु भयो नि त।
हजुर,
तपाईँ जस्तो यो बस्न चाहिँ किन मान्नु भएन?
हस् हस् हस्,
तपाईँहरूले खुल्ला मञ्चमा लगेर जानुभयो होइन, त्यो बस्नै नमान्ने अवस्था किन रह्यो? त्यहाँ सेवा सुविधा दिन सक्नु भएन कि किन, के रहेछ कारण?
त्यो त यस्तो छ, उहाँहरूको आफ्नो गन्तव्य छ, उहाँहरू कोही पनि 100% होमलेस होइन। अनि उहाँहरूको आफ्नो गन्तव्य हुँदा हुँदै सेल्टरमा गएर को बस्न खोज्छ र? उहाँ अहिले जसलाई हामीले मेरो कोही छैन भन्नुभएको थियो, केही हाम्रै सवारी साधन प्रयोग गरेर हामीले केहीलाई हस्पिटल पुर्यायौँ, केहीलाई घरमा पुर्यायौँ होइन, केहीलाई हामीले रङ्गशालामा अब सेल्टरमा लैजाउँ भनेर लग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँ पनि जान मान्नु भएको छैन भनेपछि अब यो परिस्थिति
भनेको सुकुम्बासीको नाममा हुकुमबासी रजगज रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
मात्र त्यही हो।
हस्, thank you. हस् हस्, धेरै धन्यवाद।
हस् हस् हस्।
हस् त।
दर्शक यतिखेर गैरीगाउँमा डोजर आइसकेको छ। यहाँ यसरी महानगर र नेपाल प्रहरीले यहाँ यो सामान सार्नमा सहयोग गरिरहेको छ। उहाँहरूले भन्नुभएको छ सामान सार्नलाई टाइम हामीलाई पुगेको छैन, अझै समय केही समय दिनुहोस् भन्नुभएको छ र यहाँ त्यो सहयोग गरिरहेको छ नेपाल प्रहरी र महानगर प्रहरीले। यहाँ डोजर आइसकेको छ। यतिखेर हामी गैरीगाउँमा छौँ, थापाथलीको।
सामान सार्ने कार्य भइरहेको छ, देख्न सक्छौँ यति बेला निरन्तर रूपमा नेपाल प्रहरी, यसै गरी यो महानगर प्रहरी खटिएका छन् ठाउँ ठाउँमा देख्न सक्छौँ। यति बेला प्रहरीको तैनाथी अत्यन्तै कडा, ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। प्रहरीहरू आउने क्रम जारी छ, देख्न सक्छौँ। महानगर प्रहरी,
बाटो खाली, बाटो खाली, ल
ल महानगर प्रहरी, नेपाल प्रहरी र भत्काउन सुरु भएको छ, भत्काउने कार्य भइरहेको छ।
सर पारी जाऊँ न, डोजर चल्न ल।
हेर्नु
ओहो, त्यो घर त ठुलो छ त यार। ओहो
ल, हेर्नुहोस् यो चलेको छ डोजर, हेर्न सक्छौँ यति बेला डोजर चलेको छ, हेर्न सक्छौँ डोजर चलेको छ। यो ठुलो संरचना बनेको अवस्थामा यही संरचनामा र सामान यसरी ओसारिँदैछ। ए ल ल ल ल, राख्नुहोस् राख्नुहोस् सर तपाईँ। आमामामा, हेर्नुहोस् सुकुम्बासी बस्ती खाली गराउने क्रममा यो देख्न सक्छौँ। यति बेला संरचनाहरू भत्काउन सुरु भएको छ। यी ठुला संरचनाहरू पनि यति बेला यो जस्ताले छाएको ठाउँमा कसले अब यता आयो नि त, यहाँ यो हुन्छ नि त, त्यहाँ किन जानु पर्यो?
दर्शकबिन, यतिखेर गैरीगाउँमा भक्का भक यतिखेर डोजर चलिरहेको छ। यहाँको सुकुम्बासी बस्तीमा यहाँ देख्न सकिन्छ यसरी डोजर चलिसकेको छ। एकपछि अर्को गरेर डोजर आएको आइ छ। यहाँ देख्न सकिन्छ आज 3, 4, 5वटा डोजर आइसकेको छ यहाँ। र यहाँ गैरीगाउँमा डोजर चल्न सुरु भइसकेको छ सुकुम्बासी बस्तीमा। यहाँ देख्न सकिन्छ। ओहो, यो दृश्य देखे हेर्नुहोस् दर्शकबिन, यो दृश्य यतिखेर गैरी गाउँबाट देखाइरहेका छौँ। सुकुम्बासी बस्तीमा यसरी डोजर चलिरहेको छ। भर्खरै मात्रै थापाथलीमा सकेर अहिले यतिखेर यता के हो दर्शकबिन, ए यता धुलो धुलो आइरहेको छ दर्शकबिन, यहाँ देख्न सकिन्छ यो दृश्य। अब सुकुम्बासी बस्ती आजदेखि रहने छैन। यहाँ प्रहरीको यो बाक्लो उपस्थिति देख्न सकिन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरी। ल अब यो भत्किँदैछ है दर्शकबिन। यहाँ ड्रम, ठुलो ड्रम छ दर्शकबिन। यो ड्रम पनि ओहो, हेर्नुहोस् डोजर, बालेनको डोजर, यतिखेर बालेनको डोजर यसरी सुकुम्बासी बस्तीमा, बालेनको डोजर सुकुम्बासी बस्तीमा यसरी चलेको छ।
यो दृश्यमा देख्न सक्छौँ यति बेला यो सिनामङ्गल स्थित गैरी गाउँको यो दृश्य हो। दुईटा दुईटा डोजरले हेर्नुहोस्, दुईवटा डोजर एकसाथ चलेका छन् र हेर्नुहोस् यहाँ जस्ताले छाएको जस्ता र यसै गरी फलाम सहित यो भएको छ। यो ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ, ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। हेर्नुहोस् यो भत्ताभुङ्ग पारिएको अवस्था। अब अतिक्रमित क्षेत्रहरू हटाउने क्रममा हेर्न सक्छ, दृश्यमा देखिरहनु भएको छ यो दुईवटा डोजर एकसाथ चलिरहेको छ। माथि तारहरू छन्, बिजुलीका पोलहरू छन्, बिजुलीका पोलहरू पनि रहेका छन् र यो निकै डेन्जरस अवस्थामा, निकै नै यो जोखिमपूर्ण रूपमा पनि यस्तो अवस्था छ।
काठमाडौँमा डोजर चलाएको काठमाडौँमा डोजर चलाइयो र यहाँका सुकुम्बासीहरू सहज रूपमा यहाँ डोजर छाड्नका लागि तयार भए।
यति बेला यहाँका सर्वसाधारणले, यहाँका स्थानीयहरूले यसलाई सहज रूपमा सहयोग गरेका छन्, यो देख्न सक्छौँ।
मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। हुन सक्छ सडकलाई मध्यनजर गरेर हुन सक्छ
कुनै पनि प्रकारको त्यस्तो गतिविधिलाई गर्न नदिन सहज रूपमा हामी सार्छौँ भनेर पनि उहाँले भन्नुभएको छ पटक पटक।
यहाँ लगायतका निम्ति यहाँ सिर्जना हुन सक्छ भनेर बाक्लो मात्रामा सुरक्षाकर्मीहरूलाई तैनात गरिएको छ। यो
दर्शक, यतिखेर हामी सिनामङ्गलको गैरी गाउँमा छौँ। यतिखेर यो डोजरले सिनामङ्गलमा रहेको यो गैरी गाउँमा को यो सुकुम्बासी बस्तीमा यसरी डोजर चलिरहेको छ। भर्खरै मात्र थापाथलीको सुकुम्बासी बस्ती हटाएर यतिखेर सिनामङ्गलको यो गैरी गाउँमा डोजर चलिरहेको छ। यो सुकुम्बासी बस्तीबाट यो दृश्य देखाइरहेका छौँ। यतिखेर हामी सिनामङ्गलको यो सुकुम्बासी बस्तीबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ देख्न सकिन्छ यो टहराहरू जति पनि छन् जति पनि टहराहरू छन् सुकुम्बासी बस्ती सबै यसरी डोजर लाएर भत्काइँदैछ आज। जुन बालेन सरकारले यो महानगरमै हुँदाखेरि, महानगरको प्रमुख हुँदाखेरि यो काम थालनी गरेका थिए। यद्यपि त्यो बेला केन्द्रको सरकारले उहाँलाई साथ नदिए पछाडि यतिखेर उहाँ केन्द्रमा गएर प्रधानमन्त्री बनिसके पछाडि उहाँको पहिलो मुद्दा नै यो सुकुम्बासी बस्ती हटाउने भन्ने थियो र त्यो आज पुरा भइसकेको छ। यतिखेर यो दोस्रो लटको हो। पहिलो लटमा थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलेको थियो भने अहिले सुकुम्बासी गैरीगाउँको यो सुकुम्बासी बस्तीमा अहिले डोजर चलिरहेको छ। यहाँ देख्न सकिन्छ यता पनि चलिरहेको छ, दुई तिनवटा डोजर चलिरहेका छन् यता। ए ओहो धुलो जसो अब ट्याङ्की ढल्न लाग्यो। ल ल पानीसित नै ढल्यो ट्याङ्की। जसो भने यो सुकुम्बासी बस्तीमा लागेको डोजर हो। यो सेना मङ्गल स्थित सुकुम्बासी बस्तीमा लागेको डोजर। यस्तो यहाँ सब सामान यसरी बाटाभरि छ। र यहाँ धमाधम खाली भइरहेको छ सुकुम्बासी बस्ती, सब खाली भइरहेको छ। यो पुरै खाली भइरहेको छ। यहाँ देख्न सकिन्छ यो सब डोजर लाग्दैछ, ऊ अगाडिबाट सामान सार्दैछ।
रोइरहेका छन्, देख्न सकिन्छ। सबै पक्की घरहरू जस्तो छ। यहाँ यो डोजर चलेपछि यहाँ हामीले देख्न सक्यौँ विभिन्न मान्छेहरू यो सुकुम्बासी बस्तीका व्यक्तिहरू रोइरहेको पनि हामीले देख्यौँ। यतिखेर यता डोजर चलिरहेको छ, यता रुनु भएको छ।
यो अहिले रुएको अवस्था छ, बच्चादेखिबाट वृद्धसम्म रुएको छ,
हाम्रो घर छैन, कहाँ जानु?
के भन्न चाहनुहुन्छ?
घर छैन, कोठा पनि पाएन।
बाँच्ने समय दिएनन्?
कता सार्नु सामान पाउँदैन कोठा। बेला हामी भातमा पनि खानु पाएको छैन, कहाँ गएर बस्नु?
नरुनुहोस्, तपाईँलाई पक्कै पनि राम्रो ठाउँमा लैजान्छ भनेका छन् बालेन शाहले।
याद गर है, मान्छेहरू त्यो पोल आउला र मान्छे मर्ला यार, दुर्घटना हुन पनि सक्छ यार। के भयो?
बाल।